नगरिकन आजको वचन हामी को लागि हामी हाम्रो भाइलाई स्वागत गर्नेछौँ र समय पनि ठिकै छ। परमेश्वरलाई धन्यवाद होस्। र यो समय चाहिँ हाम्रो प्रमोद थामी भाइलाई दिनेछु र उहाँलाई स्वागत गर्नेछु। र यसभन्दा पछि अनुरोधको प्रार्थना पास्टर विजय परिवार भाइ हुनुहुन्छ भने आशिषको प्रार्थना पास्टर काजी थापाज्यू हुनुहुन्छ यो समय। र मैले गर्दै गर्दा, सञ्चालन गर्दै गर्दा कति कुराहरू भुल त्रुटि भएमा प्रभुले क्षमा दिनुभएको होस् र तपाईँहरूले पनि क्षमा दिनुहोला भन्दै म सञ्चालनबाट बिदा हुन चाहन्छु। हस्।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रा स्थानीय मण्डलीका पास्टर बुवा अनि हाम्रा अग्रज हरणज्यू अनि मण्डलीका आमा गुरु बिना दिदी अनि एल्डर डिकन सबै अनि दाजु प्रभुका छोराछोरी सबैलाई मेरो तर्फबाट ख्रिस्टीय अभिवादन सहित जय मसीह टक्राउँछु। हालेलुया। फेरि भन्नुहोस्, साह्रो स्वरले भन्नुहोस् है, उच्च स्वरले हालेलुया। फेरि भन्नुहोस् hallelujah. Praise God, praise God. आज मैले वचन चाहिँ मत्तीको 3:33बाट ल्याएको छु। अनि 3:33मा चाहिँ के लेखेको छ भन्दा चाहिँ, तर परमेश्वरले उहाँको राज्य अनि धार्मिकताको खोजी गर भन्नुभएको छ। म एक सानो प्रार्थना गर्न चाहन्छु। Hallelujah, Jesus mighty name Jesus, hallelujah. तपाईँलाई यो सुन्दर मौकाको लागि धन्यवाद दिन चाहन्छु, टक्राउन चाहन्छु। अनि पिता परमेश्वर प्रभु, तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ र आज पिता परमेश्वर तपाईँको त्यो वचनबाट चाहिँ अचम्म हुन सकेको होस् पिता परमेश्वर। अनि पिता परमेश्वर जस जसले जत्रो जत्रो झोला बोकेर आएको छ त्यो भरिएर जान सकेको होस् भन्दै तपाईँको उच्च अनि पवित्र नामबाट माग्दैछु, आमेन। यहाँनिर तर पहिले भन्नुभएको छ, सर्वप्रथम होइन, फर्स्ट प्रायोरिटी भन्छ नि होइन। फर्स्टमा चाहिँ के गर्नु अरे? परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। अनि यहाँनिर चाहिँ दुईटा कुरो भन्नुभएको छ परमेश्वरले, उहाँको राज्य अनि धार्मिकता। हामीले नि प्रार्थनाको जीवन जिएर, एकदमै भक्ति जीवन जिएर अनि उपवासहरू बसेर त्यो के हामी धार्मिकता त्यही हो? संसारको मान्छेहरूले धर्मी हुनुलाई नि तपाईँहरूले पनि देख्नु भएको छ, तीर्थयात्रा गर्ने। मैले त देखेको छु कलकत्तामा काली मन्दिरको अगाडिपट्टि उनीहरूको त्यो श्रद्धा, उनीहरूको त्यो विश्वासलाई देखेर कोही बेला म पनि छक्कै परेँ। किन भन्दाखेरि चाहिँ नि उहाँहरूले त्यो साष्टाङ्ग दण्डवत गर्दै उठ्दै यसो गर्दै के को लागि भन्दा चाहिँ पाप क्षमाको लागि रहेछ। धेरै उनीहरूले पुण्य कमाउनुको लागि नि खर्च गरेर हुन्छ कि राम्रो राम्रो काम गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूले पाप काट्नुको लागि उपायहरू खोजिरहेको हुन्छ। तर आज हामीलाई परमेश्वरले सित्तैमा उहाँको त्यो रगतद्वारा चाहिँ हामी धर्मी ठहरिएकोहरू, हाम्रो हालत कस्तो छ? स्वर्गमा पाइला टेक्नेहरू धरतीमै मिलेको छैन। हामी स्वर्गमा पाइला टेक्ने भन्छौँ नि, होइन? मण्डलीभित्र पनि मिलेको छैन, हानथाप हुन्छ। Hallelujah, Jesus mighty name. तर नि त्यो संसारको मान्छेहरू छ नि, संसारको मान्छेहरूले चाहिँ नि त्यत्रो दुःख गरेर, त्यत्रो परिश्रम गरेर, कसरत गरेर, तर तिनीहरूले क्षमा पाएको छैन। तर आज हामीले क्षमा पाएको छौँ। हालेलुया।
यहाँनिर सबैले हात उठाउनुहोस् त, कसैले हात उठाउनुहोस् होइन। म एउटा प्रश्न सोध्छु, पापी चाहिँ को हुनुहुन्छ? अलि धेरै रहेछ पापी। अनि धर्मी को को हुनुहुन्छ? धर्मी कोही नरहेछ। ल, पापी मात्रै रहेछ, धर्मी नरहेछ। हालेलुया, प्रभु तपाईँको महिमा भएको छ। तर यहाँनिर रोमी 5:8 र 9 के भन्नुहुन्छ थाहा छ परमेश्वरले? परमेश्वरको त्यो प्रेम चाहिँ नि यसरी थाहा हुन्छ कि हामीले हाम्रो पाप हुँदा नै परमेश्वर हाम्रो निम्ति मर्नुभयो र उहाँको रगतले चाहिँ हामी के भयो, हाम्रो पाप धोएको थियो। तर आज हामी के भन्छ, म कोही बेला कसैलाई चित्त दुखाइदियो भने या कसैलाई केही भन्यो भने कुना बसेर प्रभु म पापीलाई क्षमा गरिदिनुहोस्, तर वचनले त अर्कै भन्दो रहेछ। Hallelujah, Jesus mighty name, hallelujah. अनि म यसो विचार गर्छु होइन, मैले यहाँनिर सेवा गरेको लगभग 10 वर्ष, मतलब दशक, एक दशक जस्तो भयो र म कहिले पनि अगाडि आउँथिनँ। तर म यो अगाडि नआउनुको कारण चाहिँ बिचबिचमा त्यो समयमा अरूलाई दोषाइबस्थेँ, यसको कारणले पो हो क्या म रोकेको, अनि यसले गर्दा पो हो क्या, यसरी मैले सोचिबस्थेँ। तर म आज यो पवित्र वेदीमा मलाई परमेश्वरले खडा गर्नुभयो नि, त्यो चाहिँ उहाँको समयमा खडा गर्नुभएको हो। यदि उहाँको समयमा खडा भएको हो भने चाहिँ नि त्यहाँनिर चाहिँ पवित्र कुराहरू हुनेछ। हालेलुया, प्रेज गड, हालेलुया। अनि के अरे, म यहाँ खडा भएर चाहिँ नि टफ हुनुको लागि होइन, म चाहिँ आफूलाई एकदम ठुलो बनाउनुको लागि होइन, हाम्रोतिर चाहिँ के भन्छ, भयङ्कर भन्छ क्या, भयङ्कर हुनुको लागि चाहिँ यहाँ खडा भएको होइन। म अलिकति तपाईँहरूलाई एउटा एक्सनद्वारै देखाउँछु। यो कसरी निस्किन्छ? म चाहिँ किन भयङ्कर होइन भन्दाखेरि नि, पहिला पहिला त नि अब के अरे हामी तारा, अब हामी फर्स्ट फर्स्ट बिहा हुँदाखेरि नि होइन, मेरो भुँडी त निकै ठुलो छ भन्दा के भन्छ थाहा छ, ए केही हुँदैन नि, त्यत्रो भुँडी भएको त खाएको जस्तो देख्छ अरे क्या, आफै चाहिँ फेरि यस्तो पातलो हो। अनि मैले सोच्थेँ क्या, कसैले भयङ्कर नदेख्यो म त भयङ्करै रहेछु है। तर आजभोलि हिजोकै कुरा सर्ट प्रेस गर्नुलाई निकालेको रहेछ कि, लगाउनुहोस् त अरे के, ठक्क लगाउँदा त बटनै लाग्दैन हो। त्यहाँबाट त के भन्छ थाहा छ, कत्रो ठुलो भुँडी भन्दै भए पनि हुन्थ्यो नि त, के भन्छ थाहा छ, कस्तो उछिटेको अरे, त्यो कस्तो उछिटेको भन्दै भए पनि हुन्थ्यो नि त। त्यहाँबाट त के भन्छ भनेको त, अनि के चुच्चो अरे। त्यो भनेपछि म चाहिँ कहाँ भयङ्कर भयो त। एकपल्ट हामी पहिला पहिला दार्जिलिङमा यो सबै तपाईँहरूलाई बताउनुको कारण चाहिँ रहस्य छ। के दार्जिलिङमा प्रोग्राम गर्नु जाँदाखेरि त्यहाँनिर चाहिँ हामी सानो सानै थियो, अनि यस्तो स्टेज बनाएको थियो। तर त्यो प्रोग्राम गर्ने ठाउँ चाहिँ नि एकदम रिमोट एरियामा त्यो दुर्गम क्षेत्रमा चाहिँ हामी प्रोग्राम गर्नु गएको। अनि प्रोग्राम गर्नु जाँदाखेरि त बेलुका 7 बजिसक्यो, दर्शकवृन्द आउँदैन। भने के हो, कोही पनि आउँदैन भनेको त पछि तलबाट हेरेको त नि पुल्टो बालेर त नि यसरी आउँदो रहेछ मान्छेहरू त है, सुलुलुलुलु आएर यसरी के भन्छ हलभित्र सट्टै पस्यो सबैजना, चकमन्नै छ, बोलेको पनि छैन, केही पनि छैन। आज हामी दुईजना बोल्यो भने 10 जना जस्तो लाग्छ, तर त्यहाँ चाहिँ नि त्यत्रोजना मान्छे आएर बसिसक्यो कि कोही पनि बोलेको छैन, चकमन्नै।
त्यहाँको कस्तो खालको अब छक्कै पनि परेँ, त्यो खोजको भएर होला कि होइन। अनि पछि प्रोग्राम सुरु भयो। अनि मेरो साथी थियो क्या, ऊ चाहिँ नाच्ने डान्सर है। आमामा, त्यो त्यति बेला चाहिँ ब्रेक डान्स भन्ने थियो। अनि त्यहाँबाट त उसले त डान्स यस्तो दिनु थाल्यो है, यस्तो गर्दै है। अनि कसो कसो गर्दा त्यो स्टेजको चाहिँ त्यो के अरे स्कुलको डेस्कले बनाएको कारणले गर्दा चाहिँ नि त्यो बिचमा चाहिँ नि त्यो के भन्छ सानो डेस्क हाल्दैछ कि, गाम्राङ्ग लड्यो मान्छे त है। पछि त के अरे उठाउनु गयो नि त, उठाएर अनि म चाहिँ एकदम हाँस उठ्यो, तर पनि उठाउनु गयो। उठाएर गएपछि त नाच्नु पऱ्यो नि त, नाच्नु गएको होइन। त्यहाँबाट त ढुकढुक म्युजिक लागेपछि त नेपाली डान्स पो नाच्छ त, दुखेको झोकमा रहेछ क्या, दुखेको झोकमा रहेछ। त्यही कारण चाहिँ नि जहाँ परमेश्वरको चाहिँ नि उपस्थिति हुन्छ नि, मान्छेको भित्रको त्यो लुकेको विचारहरू चाहिँ नि प्रकट हुन्छ अरे। त्यो चाहिँ कति कहाँनिर धर्मशास्त्र बाइबलमै भनेको छ, लुका 2 को तपाईँको 34, 35मा हेर्नुभयो भने, म तपाईँलाई सानो बाइबलको कथा भन्छु। फेरि म यहीँ आउनु पऱ्यो आफ्नो ठाउँमा। जब प्रभु ख्रीष्ट हुन्छ नि 8 दिनको हुँदा चाहिँ नि त्यहाँनिर चाहिँ मोशाको व्यवस्था अनुसार चाहिँ नि मन्दिरमा लगेर चाहिँ नि त्यो शुद्धिकरणको विधि गर्नुपर्ने हुन्थ्यो। र प्रभु ख्रीष्टको मातापिताले चाहिँ मन्दिरभित्र लगेको हुन्छ। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ सिमियोन भन्ने व्यक्ति नि उहाँ चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा, त्यहाँनिर धेरै कथा छ तर म त्यसमा जान चाहन्न। अनि प्रेरणाद्वारा चाहिँ प्रभु ख्रीष्टकोमा जान्छ। अनि त्यति बेला चाहिँ उहाँले एउटा प्रोफेसी गरेको छ। त्यति बेला चाहिँ उहाँले एउटा भविष्यवाणी गरेको छ। त्यो भविष्यवाणी चाहिँ के हो भन्नुहोस् त, यो बालक जहाँ हुन्छ नि त्यहाँनिर चाहिँ मान्छेभित्रको त्यो विचारहरू चाहिँ प्रकटमा आउँछ भनेको छ। हालेलुया। आज नि पहिला पहिला के भन्छ, म अनि तारा चाहिँ नि फर्स्ट फर्स्टमा झगडा हुने। फेरि त्यति बेला हामी पहिला पहिला मण्डलीमा आउने, अब नयाँ नयाँ विश्वासी थियो। अनि के अरे झगडा हुने, तर मण्डलीमा कसरी थाहा पाउने पाउने है, हामी झगडा भएको मण्डलीमा थाहा हुने। अनि धेरैले प्रश्न गर्थ्यो होइन। अनि के अरे यो कुरा चाहिँ मलाई मन पर्थेन फेरि। अनि एक दिन त वाक्कै भएर हामी चाहिँ त्यो के अरे क्याथोलिक चर्च छ नि त्यसकै छेउमा चाहिँ हामी बस्थ्यो। अनि एक दिन त यहीँ पो जम्क्यो भनेर यसो विचार गर्नु पसेँ। अनि त्यहाँनिर मास चल्दो रहेछ। अनि त्यहाँनिर भयो। अनि त्यहाँको सेवा सिद्धियो। सेवा सिद्धियोपछि नि सबैजना फुतुतुतु निस्क्यो। निस्क्योपछि कोहीले सिगरेट टक्क चलाएर तान्दै निस्क्यो। कसैले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड होला नि त, यस्तो हालेर सट्टै गयो। मैले मेरो हृदयमा भएको यो पो हो त चर्च त, यो पो हो त। किन भन्दाखेरि कसैको वास्तै छैन, कसैको केही छैन भनेर त्यसरी भन्दा। तर आज मैले त्यति बेला चाहिँ नि धेरै हाम्रो अग्रज गुरुजनहरूले चाहिँ नि त्यो वास्ता गरेको कारणले गर्दा चाहिँ आज म यहाँ उभिएको छु। हालेलुया। हाम्रो गुरुजनहरूले र मण्डलीले चाहिँ प्रार्थना गरेको कारण चाहिँ म यहाँ छु। तर त्यति बेला म के थिएँ? गल्तीमा थिएँ। किन भन्दा चाहिँ त्यहाँ त वास्ता थिएन नि त। तर आज हामीलाई ज्यादा वास्ता गर्यो भने नि फेरि समस्या हुन्छ, जसरी मलाई भएको थियो। तर कुरा चाहिँ बुझ्नुपर्छ। हालेलुया। एकजना प्रभुको दासले नि मलाई भेटेको थियो। अनि एकदमै ध्यान दिएर सुन्नुहोस् ल, यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोस्।
एकजना प्रभुको दासले नि मलाई भेटेर चाहिँ नि उहाँले यस्तो तरिकाले प्रभु ख्रीष्टको बारेमा मलाई भनिदिनु भयो कि, यस्तो तरिकाले भनिदिनु भयो कि सायद म जस्तो मान्छेलाई त्यो सही तरिका हो या गलत तरिका हो होइन, तर उहाँले यो तरिकाले मलाई भन्नुभयो कि मेरो नि आत्मा चाहिँ नि सेकिङ भएको थियो त्यति बेला, मेरो हृदय चाहिँ नि त्यति बेला भुइँचलो आएको थियो। र त्यति बेला चाहिँ नि म चाहिँ कस्तो अवस्थामा थियो भने चाहिँ नि आँखाबाट आँसु बर्र भएको थियो म जस्तो मान्छेलाई। त्यो मान्छेलाई चाहिँ नि तिनी बोलेको होइन रहेछ, तर तिनीद्वारा चाहिँ परमेश्वर बोल्नु भएको रहेछ जस्तो मैले महसुस गरेँ। कुरा केही थिएन, एकदम सानो थियो, एउटा सानो कुकुरको बच्चा थियो। अनि त्यो कुकुरको बच्चालाई चाहिँ नि तपाईँलाई पुच्छर हल्लाउँदै पछ्याउँदै पछ्याउँदै आयो, पुच्छर हल्लाउँदै पछ्याउँदै पछ्याउँदै आयो, तपाईँले ढुङ्गाले टिपेर उसलाई हानिदिनु भयो। अरे त्यो कुकुरले क्याउ क्याउ गर्दै फेरि भागे र तपाईँ फेरि अलिकति अगाडि बढ्नुभयो अनि त्यो कुकुरको मुखबाट फेरि खुन तप तप चुन्दै तपाईँलाई पुच्छर हलाउँदै तपाईँको पछि आयो, तर तपाईँले लाठीले त्यो कुकुरलाई बङ बङ हानेर त्यो कुकुरलाई मारिदिनु भयो। हाम्रो निम्ति नि प्रभु ख्रीष्टलाई चाहिँ नि हामीले आज यति सजिलो लिएको रहेछ। तपाईँले मुक्ति पायो भन्दा हामीले मुक्ति पायो, हाम्रो निम्ति प्रभु ख्रीष्टले रगत बगाइदिनु भयो, कलवरी क्रुसमा उहाँ टाँगिनु भयो भनेर त्यतिमै सीमित छ। तर गहिरेर हेर्नुहोस्, आज हामी त्यो हेर्नुपट्टि छैन। आज त हामी के छ भने नि हानथाप छ हाम्रो। मैले प्रस्टाउनु पर्ने यहाँ जरुरत पनि छैन, तपाईँहरूको आँखाको अगाडि भइरहेको छ। संसारको मान्छे पनि होइन, फेरि विश्वासीहरूमा सबैजना दौड्नु चाहिँ खोज्छ नि होइन, सबैजना दौड्नु चाहन्छ नि त। एउटा स्कुल थियो अरे कि, त्यो स्कुलमा चाहिँ नि सबै विद्यार्थीहरूले चाहिँ नि के गरेर थाहा छ, विद्यार्थीहरूलाई चाहिँ नि अब स्कुलको के अरे तिमीहरूको चाहिँ शिक्षा पुरा भयो र भोलिदेखि चाहिँ तिमीहरूको बिदा है भन्दा चाहिँ बच्चाहरू त एकदम खुसी भएको त्यो माहौलमा। अनि भोलिपल्ट प्रिन्सिपल आएर भन्नुभयो अरे क्या, प्रिन्सिपल आएर भन्नुभयो अरे के, अब तिमीहरू स्कुलबाट बिदा हुँदैछौ र म सानो प्रोग्राम राख्छु, यो प्रोग्राम चाहिँ तिमीहरूले गरेर जानु है भन्दा बच्चाहरूमा एक किसिमको उत्साह यस्तो हुन्छ, साँच्ची नै होला। तर यो चाहिँ एउटा रेस हुनेछ, तर यो रेसमा चाहिँ तिमीहरूको अर्कै तरिकाको रेस, तिमीहरू पानीमा पनि डुब्नुपर्छ, अँध्यारो सुरुङतिर पनि जानुपर्छ, त्यसरी भन्नुहुन्छ। अनि विद्यार्थीहरूले मान्छ। जब त्यो दौड सुरु हुन्छ नि, अलिक पर मात्रै गएको हुन्छ कि कसैले चाहिँ तानिदिनुलाई क्या, धक्का दिएर त्यो चाहिँ लडोस्, म अगाडि पुगोस् होइन। कोही चाहिँ के भन्छ होइन मैले जित्नुपर्छ भनेर त्यो तागत लगाइराखेको होइन। त जब चाहिँ अन्धकारमा पुग्छ नि त्यो अँध्यारो सुरुङमा, त्यति बेला चाहिँ नि खुट्टामा घोच्छ, धेरै खुट्टामा घोच्छ। कतिले त त्यो खुट्टालाई नघोचे, त्यो घोचेको पनि सहेर कुदेर जान्छ, कोही चाहिँ पछाडि जान्छ। अनि त्यहाँ दुई तिनजनालाई चाहिँ नि के हुन्छ भने नि त्यो ढुङ्गा टिप्नु मन लाग्छ, अनि त्यो ढुङ्गा टिपिदिन्छ कि, अनि त्यो ढुङ्गा टिपेर चाहिँ उनीहरूले गोजीमा हाल्छ। अनि उनीहरूले चाहिँ के सोच्छ भन्दा चाहिँ नि पछाडि आउनेलाई चाहिँ नघोचोस् भनेर। अनि जब चाहिँ दौड सिद्धिन्छ अनि टिचरले प्रिन्सिपलले बोलाउँछ क्या, प्रिन्सिपलले बोलाउँछ। अनि बोलाएपछि चाहिँ नि तपाईँहरूको दौड कस्तो भयो, कोही फर्स्ट कोही सेकेन्ड कोही आउँदै आएन। तर त्यहाँनिर चाहिँ एकजनाले भन्छ, त्यहाँ चाहिँ अन्धकारमा चाहिँ नि त्यो खुट्टा घोच्ने त्यो के अरे ढुङ्गाहरू थियो, त्यो ढुङ्गा चाहिँ मैले बोकेर ल्याएको छु, दुई चारजनाले भनेर। त्यो ढुङ्गा बोक्ने चाहिँ यहाँ आऊ भनेर क्या। अनि जाँदाखेरि त यहाँ राख भन्दा चाहिँ त्यो चाहिँ के थियो अरे थाहा छ? हिरा थियो अरे। यसले चाहिँ के शिक्षा दिन्छ भने नि, दौड चाहिँ हामी सबैजना दौडिन्छौँ क्या, तर म तानेर अगाडि हुनु होइन, तर यसले एउटा पनि सिकाउँछ, जब पछाडिको आउनेलाई पनि बाटो खोलिदिनु चाहिँ त्यो चाहिँ सच्चा विश्वासी हो, त्यो चाहिँ सच्चा परमेश्वरको दास हो। हालेलुया। के अरे, जब कोही यहाँ नयाँ नयाँहरू होइन, म जस्तो नयाँहरू या आउँदै गरेकोहरूलाई यहाँनिर कोही प्रभुको काम गर्नेको लागि, परमेश्वरको राज्यको लागि चाहिँ जब आउनु चाहन्छ नि, त्यति बेला चाहिँ हामीले खुट्टा तान्ने कामहरू चाहिँ गर्नु हुँदैन। हालेलुया। आमामा के भन्छ, पहिला चाहिँ कसैले गीत गायो भने कसको रहेछ आज गीत भनेर, त्यो भाइ त राम्रो गाउँछ फेरि है, त्यो भाइले गीत गाउनु थालेपछि नि सबैजना कस्तो राम्रो है, प्रभुको महिमा हुँदैछ, उहाँले प्रभु तपाईँको जय होस् भन्दैछ, मलाई चाहिँ कटकट खाँदैछ, किनभने उसले चाहिँ मिठो गीत गाउँदैछ। अनि कताङकाल चाहिँ नि उसले गीत गाउनु बिर्सेर या केही भएर ठ्याक्क बिर्स्यो भने त नि फेरि म खुसी भएको क्या, बिगार्यो अरे क्या। त्यस्तो आत्मा लिएर चाहिँ हामी चर्चमा आउनु हुँदैन। हालेलुया। किनभने चाहिँ नि हामी चाहिँ नि परमेश्वरले के भन्नुभएको छ? सर्वप्रथम उहाँको राज्य अनि उहाँको धार्मिकता। धार्मिकता भनेको के हो? हामी जब त्यो धार्मिकता पाउनुको लागि चाहिँ नि के गर्नु पर्दो रहेछ भन्दा चाहिँ नि पश्चाताप गर्नु पर्दो रहेछ। पश्चाताप के हो थाहा छ? मैले पहिला पहिला एकदम नर्मल क्या, पश्चाताप गर्नुपर्छ प्रभु ख्रिस्टमा गएपछि हामीले त सित्तैमा पो अरे, फ्री अफ कस्ट हामीले चाहिँ मुक्ति पाउँछ। तर रियल पश्चाताप चाहिँ के हो? रिपेन्ट चाहिँ के हो? जब चाहिँ नि तपाईँहरूले या मैले मेरो गल्ती, मेरो पाप जुन चाहिँ छ नि देख्दिनँ नि, त्यो पश्चाताप होइन। जब मेरो पाप, मेरो गल्ती देख्छु नि, त्यो गल्ती पापलाई देखेर मैले याद गर्छु भने चाहिँ नि त्यो एउटा पश्चाताप हो। हालेलुया। होइन, सुत्नुभयो क्या? हालेलुया। नसुत्नुहोस् है फेरि। अनि दोस्रो कुरो के भन्नुहोस् त, पश्चाताप भनेको जब चाहिँ नि मैले त्यो गरेको पापहरू छ नि, त्यो पापहरूको चाहिँ नि सजाय पाउँछु, परमेश्वरको क्रोध ममाथि खनिन्छ र त्यो क्रोधदेखि चाहिँ डराउनु पनि के हो? पश्चाताप हो। अनि अर्को के हो थाहा छ? प्रभु ख्रिस्ट चाहिँ मेरो निम्ति, उहाँ पहिला कति ह्यान्डसम थियो होला नि, होइन? इमेजिन गरौँ न, उहाँको त्यो अनुहार छित्रै छित्रा भएर उहाँको त्यो एक बुन्द रगत उहाँले नराखिकन अनि उहाँले त्यो यहुदीहरूको धर्मविज्ञहरूले, बाइबल विज्ञहरूले भन्नुहुन्छ, जब यहुदीको जमानामा, त्यो जमानामा चाहिँ जब चाहिँ क्रुसमा जसलाई झुन्डाइन्थ्यो भने चाहिँ त्यति बेला चाहिँ नाङ्गै झुन्डाइन्थ्यो अरे। तर तपाईँ र मेरो खातिर चाहिँ नि परमेश्वरले चाहिँ नि आफ्नो गुप्ताङ्गलाई पनि छोप्नु पाएन, उहाँ चाहिँ दुईटै हात टाँगेको थियो। तर आज तपाईँहरू यो कुराको लिएर अलिकति मन कमलो गर्नु हुँदैन। यदि हामीले नि यो कुरालाई चाहिँ नि जबसम्म गहिरेर बुझ्दैन भने नि हामी चाहिँ नि ख्रिस्टियन चाहिँ हुँदैन जस्तो लाग्छ। ख्रिस्ट ममा हुँदैन जस्तो लाग्छ। जब परमेश्वरको धार्मिकता अनि उहाँको राज्यमा हामी छिर्नु हो भने चाहिँ नि पहिला चाहिँ हामीमा धार्मिकता आउनुपर्छ। धार्मिकता चाहिँ एउटा इजी तरिकाले लिएको छ जस्तो मलाई लाग्छ, तर त्यो इजी चाहिँ छैन। तपाईँहरूले बुझ्नुहोस्, आज के अरे हामीलाई समस्या समस्या, दुनियाँभरको टेन्सन, हरेक कुरोको त्यो दुनियाँभरको रोग बिमार, होइन, कसैले राम्रो गरेको हेर्नु नसक्ने, या कसै राम्रो भएको हेर्नु नचाहने, या आफै भुँडी दुखेर टाउको दुखेर अनि हरेक कुरोमा हुनुको पछाडि चाहिँ के हो भन्दा चाहिँ नि हामीले चाहिँ परमेश्वरलाई चाहिँ नि स्वार्थमा खोजिरहेको हुन्छ। तर हामी परमेश्वरको राज्यमा जानु हो भने, स्वर्गीय राज्यमा छिर्नु चाहनु हो भने चाहिँ पहिला चाहिँ हामीमा धार्मिकता आउनुपर्छ। हामी रियल पखालेको छ कि छैन? पहिला पहिला मैले एक्टिङै गर्थेँ यहाँ आएर, आमामा प्रभु सबैलाई जय मसीह, आमामा यस्तो है, कसैले त कस्तो है विश्वासीहरू, भरे घरमा गएर भङ्गी भङ झगडा नै। रियल हो, सत्य कुरो। यत्रो भनेकै सुन्नु नचाहने, किन भने चाहिँ म चाहिँ मण्डलीमा आएर एक्टिङ मात्रै गर्थेँ। आज हामीले एक्टिङ गर्नु हुँदैन परमेश्वरको राज्यमा। हालेलुया। अगर परमेश्वरको राज्यमा छिर्नु हो भने चाहिँ नि उहाँको धार्मिकतामा आउनु जरुरी छ। त्यो प्रभु ख्रीष्टको त्यो दुखाइलाई चाहिँ नि महसुस गर्नुपर्छ। उहाँले त्यो भोगेको कष्टहरूलाई चाहिँ नि महसुस गर्नु सक्नुपर्छ। अनि मैले पश्चातापको कुरा गर्दै थिएँ। अनि पश्चाताप भनेको अर्को कुरा चाहिँ के हो पनि भन्दाखेरि चाहिँ हामी विश्वासीहरूको लागि प्रभु ख्रीष्ट चाहिँ मेरो निम्ति चाहिँ मर्नुभयो, मेरो निम्ति उहाँ मर्नुभयो। म पापी थिएँ तर उहाँ पापी बनिदिनु भयो र उहाँको रगतद्वारा चाहिँ म मेरो पाप पखालेर चाहिँ म धार्मिकतामा जान्छु भन्ने चाहिँ विश्वास हुनु। हालेलुया। जब चाहिँ हामी नि फुल एकदमै परमेश्वरको त्यो पश्चातापी हृदय पश्चाताप गरेर साँच्ची नै प्रभु मैले मेरो गल्तीलाई देखेँ, साँच्ची नै प्रभु मैले गरेको त्यो विगतको भुलहरूलाई मैले देखेँ, जसरी आज तपाईँहरूले म पापी हो भनेर हात उठाउनु भयो, तर प्रभु म त पहिल्यै धर्मी भइसकेको थिएँ, तपाईँको त्यो रगतले म चाहिँ धर्मी भइसकेको थिएँ प्रभु। उहाँले भन्नुहुन्छ मेरो धार्मिकता चाहिँ तँलाई, तेरो पाप चाहिँ मलाई भनेपछि फेरि हामी पापी, फेरि हामीमा त्यही कुराहरू। हालेलुया। हामी जब परमेश्वरको राज्यमा छिर्नु हो भने चाहिँ नि हामी धार्मिकतामा हुनुपर्छ। हालेलुया। जब हामी कुनै दिन मेरो यो ओठले नि कुरै मात्रै काट्ने या यो ओठले चाहिँ कसैलाई, एकदम ध्यान दिएर सुन्नुहोस् है, हालेलुया, हालेलुया भन्नुहोस्, हालेलुया। किनभने गन्जमान हुनुपर्छ क्या परमेश्वरको राज्य। किन भन्छ नि जब चाहिँ हामीले चाहिँ नि परमेश्वरको त्यो उहाँको कृपा अनि करुणाद्वारा चाहिँ हामी धर्मी ठहरेको छ भने चाहिँ नि हामी हालेलुया होइन अरे क्या, हालेलुया भन्नुपर्छ। अनि जब यो मेरो ओठले नि घात पुर्याउँथ्यो भने चाहिँ नि आज परमेश्वरले उहाँको प्रेमलाई हामीलाई चटाउनु भएको छ। यो ओठले चाहिँ नि उहाँको प्रेमलाई चाट्नुपर्छ। हालेलुया। यो हातले चाहिँ नि कसैलाई नराम्रो गर्नु या चोट पुर्याउनु, यो हात त्यो चोट पुऱ्याएको हात छ भने चाहिँ नि यो हातले चाहिँ नि प्रभु ख्रीष्टको त्यो प्रेमलाई छुनुपर्छ। धार्मिकतामा छिर्नुको लागि हो भने। हालेलुया। जब तपाईँ चाहिँ ख्रीष्टसँगै नै बिउतिनु भएको छ भने, जब तपाईँ चाहिँ नि यहाँनिर वचनमा पनि छ, यूहन्नाको 3:3 मा तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको धार्मिकतामा छिर्न नि असम्भवै छ। र आज हामी उहाँसँग नै बिउतेका हौ भने हामी चाहिँ परमेश्वरको राज्यको लागि तयारी छौँ। हालेलुया। हामीले सुर्ताउनु पर्दैन। अब ए के भन्छ, मेरो त नोकरी जानेवाला छ हौ, मलाई त त्यो मान्छेले साह्रै दुःख दियो, नोकरी त खाइदिने रहेछ नि, सुर्ताउनु पर्दैन। अब चाहिँ प्रभु सुर्ताउनुहुन्छ। प्रभुले भन्नुभएको छ, म गरिब हुन्छु तर म तँलाई धनी बनाउँछु। हालेलुया। ए मेरो त बिजनेस के हुने हो, के हुने होइन। प्रभुले भन्नुहुन्छ, पहिले परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, तब यी सबै कुराहरू चाहिँ तिमीहरूमा थपिनेछ भन्ने हुन्छ। हालेलुया। हामीलाई परमेश्वरले दिनुहुन्छ। विश्वास गर्नुपर्छ हृदयको अन्तस्करणबाट। एक्टिङ मात्रै गऱ्यो भने चाहिँ नि केही पनि हुँदैन, भएकोहरू पनि जान्छ। हालेलुया। अनि के अरे, प्रभुले भन्नुहुन्छ, तिमीहरूको जब चाहिँ हामीले चाहिँ नि भित्रबाट चाहिँ नि पश्चाताप गर्छ भने नि, प्रभु मैले मेरो गल्ती देखेँ, प्रभु, प्रभु मैले मेरो त्यो भुलहरू देखेँ, म उसित उसले अलिकति गरेको त म हेर्नै नसक्ने, मैले उसले केही गर्दा पनि हुनै नसक्ने, म त्यो मनको व्यक्ति थिएँ प्रभु, मैले देखेँ, मैले आज देखेँ भनेर तपाईँले रियल पश्चाताप गर्नुहुन्छ भने चाहिँ नि परमेश्वरले के भन्नुहुन्छ थाहा छ? मैले तिम्रो पापलाई क्षमा गरिदिएँ, तिम्रो पापलाई अब म सम्झिने छुइनँ, प्रभु भन्नुहुन्छ। हालेलुया। र पिता परमेश्वर, हालेलुया, तपाईँको नाउँ।